नमस्कार, म बबिता माते। दर्शकवृन्द, आज हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जसले भाषा आन्दोलनका सुरुवाती दिनहरूमा अथक योगदान पुर्याएका थिए। आज हामी संविधानको आठौं अनुसूचीमा नेपाली भाषा अन्तर्भुक्त भएको खुसियालीमा जुन हर्षोल्लासको साथ भाषा दिवस पालन गर्ने गर्दछौँ, जसरी गर्व गर्ने गर्दछौँ र नेपाली भाषालाई संविधानको आठौं अनुसूचीमा अन्तर्भुक्त गराउन अथवा भनौँ भाषालाई मान्यता दिलाउनको निम्ति ती सुरुवाती दिनहरूमा यहाँ एकजना भाषा आन्दोलनका सङ्ग्रामी अथवा अभियन्ता थिए। यति मात्र होइन, आदिकवि भानुभक्त आचार्य, जसलाई हामी भाषाका प्रणेताको रूपमा पनि हेर्दछौँ। यस भेगमा जसरी जुन प्रकारले भानु जयन्ती पालन गरिने गरिन्छ, यहीँबाट हामी अन्दाजा लगाउन सक्छौँ कि आदिकवि भानुभक्त आचार्यको हामीमा कति व्यापक असर परेको छ अथवा भनौँ उनका योगदानहरूको कति व्यापक असर छ भनेर। र उनै भानुभक्त आचार्यको वृत्तचित्र निर्माण गर्ने पनि विश्वमै यहाँ पहिलो व्यक्ति हुनुहुन्छ। दर्शकवृन्द, यी बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ रमेश कुमार प्रधान, जसलाई रमेश बादल भनेर पनि चिनिने गर्छौँ। दर्शकवृन्द, आज हामी यहाँसँग यहाँको विगत र वर्तमानको सेरोफेरोहरूलाई समेटेर कुराकानी गर्नेछौँ। यहाँहरूलाई स्वागत छ यस कुराकानीमा। नमस्कार सर, हजुरलाई पनि यस कुराकानीमा हार्दिक स्वागत छ।
धन्यवाद।
सर, कुराको सुरुवात हामी यहाँको परिचयबाट नै थाल्नेछौँ। हाल त यहाँ सिलगढीमा हुनुहुन्छ, यसअघि हजुर कहाँबाट हुनुहुन्थ्यो, कुन पेसासँग संलग्न हुनुहुन्थ्यो, यही बारे नै हामी कुराकानीको सुरुवात गर्नेछौँ र हाम्रा दर्शकहरूलाई छोटोमा यसै विषयबारे बताइदिनुहोस् न।
मेरो जन्म चाहिँ कालिम्पोङमा भएको हो र वास्तवमा हामी चाहिँ सिक्किमको नामथाङ निवासी, उत्तर सिक्किम, उत्तर दक्षिण सिक्किम नामथाङ निवासी हामी हौँ।
हजुर
तर पछिबाट अब बुबाको कामले गर्दाखेरि कालिम्पोङ र त्यस पश्चात सिक्किममा गान्तोकमा रहनु भएकोले गर्दा हामी पछिबाट गान्तोकमै हामी बस्यौँ, गान्तोकमै थियौँ हाम्रो। अनि मेरो शिक्षा, प्रारम्भिक शिक्षा कालिम्पोङमा भए पनि पछिबाट दार्जिलिङमा सकिएको हो। त्यस पश्चात म फेरि एक वर्ष गान्तोक वेस्ट पोइन्ट स्कुलमा त्यहाँ कार्यरत थिएँ। त्यसको पछि फेरि भारतवर्ष अधीनस्थ नेसनल इन्सुरेन्स कम्पनीमा सेवारत थिएँ त्यहाँ 1977 सालबाट। त्यसको पछि 2013मा स्वेच्छाले सेवानिवृत्त भएर विहङ्गम योग संस्थान आध्यात्मिक संस्थानमा बनारस र इलाहाबादमा सेवारत थिएँ।
हजुर
र हाल कतिपय विशेष गरेर मृगौलाको शिकारले ग्रस्त भएकोले गर्दाखेरि अहिले हाल सिलगढीमा चिकित्साधीन छु।
हजुर। जब पनि हामीले भाषा आन्दोलनको कुरा गर्छौँ, रमेश बादल एकजना छुटाउनै नमिल्ने नाम हो। सुरुवाती दिनहरूमा सरलाई कहाँबाट यो प्रेरणा प्राप्त भयो कि सरलाई कसरी लाग्यो कि नेपाली भाषाले चाहिँ मान्यता पाउनै पर्छ भन्ने चाहिँ?
यो अखिल भारतीय नेपाली भाषाको जन्म 1972मा भएको हो दार्जिलिङबाट। त्यस बेला म दार्जिलिङ सेन्ट रबर्ट्स स्कुलमा अध्ययनरत थिएँ, स्कुलमा पढ्दै थिएँ। र पहिलोचोटि जब इन्दिरा गान्धी दार्जिलिङमा आएर सिंहबाडी ग्राउन्डमा भाषण दिए, त्यस्ता कतिपय उनका भाषणले गर्दा कतिपय मान्छेहरू त्यहाँ जनताहरू नेपाली भाषीहरू उत्तेजित भएका थिए। र उत्तेजित हुँदा हामी सबै यङ युवा थियौँ, स्कुले केटाकेटीहरू थियौँ हामी पनि होरीमा लागेर त्यस आन्दोलनपछि हामी कुद्यौँ। कुद्दा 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 पछि मेरै स्कुलका गुरुवरहरू जस्तो अब हाम्रो डाक्टर जगत छेत्री, उहाँ वीरकुन गुरुङ सर, स्याङदेन सर हुनुहुन्थ्यो, उहाँहरू सबै भाषा समितिमा संलग्न थिए। र त्यसले गर्दा हामीलाई पनि एउटा भाषाले मान्यता पाउनुपर्छ भन्ने त्यो एउटा युवामा त्यो लहर चलेको थियो। र त्यही लहरले गर्दा हामी पनि त्यस बेला त्यो स्कुलदेखि नै हामी पनि संलग्न थियौँ। र पछिबाट म आफ्नो घर 1975मा गान्तोक आएँ। गान्तोक आएपछि त्यहाँनिर भाषाको त्यस्तो प्रकारको कुनै केही आन्दोलन या समितिहरू कि त्यस्तो केही थिएन।
एकजना दाई हुनुहुन्थ्यो, डाक्टर कुमार प्रधानको भाइ, तिनको नाम आरएम रुद्रमणि प्रधान थिए। उनी सिक्किम सरकारमा काम गर्दै थिए र उनले यसो बेला बेलामा अलिअलि पत्रचार गर्ने, केही गर्ने, उनको नाम चाहिँ थियो, तर त्यस्तो कुनै प्रकारको समिति गठन गर्ने, त्यस्तो आन्दोलनमा संलग्नता हुने त्यस्तो केही पनि थिएन। र त्यसपछि 1979 फेब्रुअरी 10 मा जब सिक्किममा भाषा समिति गठन भयो, त्यहाँदेखि म पूर्ण रूपले संलग्न भएँ।
सुरुवाती दिनहरूमा भाषालाई लिएर सचेतना उति आम मानिसमा थिएन। सर, ती दिनहरूमा यहाँले यसरी भाषामाथि काम गर्नु कति गाह्रो थियो, त्यो दिनहरूलाई सम्झिँदा हजुर कसरी सम्झिनुहुन्छ?
विशेष गरेर मेरो अनुभव त सिक्किममै हो। सिक्किममा कमसेकम धेरै वर्ष नै त्यहाँनिर भाषा आन्दोलनमा जडित थिएँ र त्यसले गर्दा ती दिनहरूमा, सुरुवाती दिनहरूमा त धेरै नै कठिनाइहरूको सामना गर्नु पर्थ्यो। यस्ता धेरै तिता अनुभवहरू छन्। त्यस बेलाका साहित्य महारथीहरूदेखि लिएर सरकारमा कार्यरत धेरै अधिकारीहरू लिएर, अन्य नेपाली भाषीहरू माझमा लिएर तिनीहरूलाई उहाँलाई बुझाउन, भाषाको मान्यताको औचित्य बुझाउन र यस आन्दोलनबारे बुझाउन निकै कठिनाइहरू परेको थियो।
हजुर, सिक्किममा भाषा समितिको स्थापनाको दिनहरूलाई चाहिँ हजुर आज सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
यो 9 फरवरी 1979 सालको घटना हो। त्यस दिन बेलुकी आजको टाइटन पार्क अगाडि तत्कालीन एकजना दाई हुनुहुन्थ्यो, श्री केसी खरेल। उहाँले पर्चा बाँड्दै थिए। अन्त मैले यसो हेरेँ, पर्चा भोलि 10 तारिक फरवरी आइतबारको दिन गान्तोकमा अखिल भारतीय नेपाली भाषा समितिको केन्द्र समितिको आम जनसभा हुने रहेछ। डाक्टर जगत छेत्री, डाक्टर कुमार प्रधान, बलदेव सर, प्रेम कुमार आले, इन्द्रबहादुर सर, उहाँहरूको आगमन हुने कुरा थियो। र त्यसले गर्दा मलाई त्यो भोलिपल्ट उहाँहरूलाई भेट्ने इच्छा पनि मलाई सोचिरहेको थिएँ। र किनभने दार्जिलिङबाट छोडेर आएपछि गान्तोकमा यस प्रकारको कुनै प्रकारको भाषाको आन्दोलन विषय लिएर केही हामीले त्यो थाहा पनि पाएका थिएनौँ र त्यस्तो केही थिएन पनि। र भोलिपल्ट 9 तारिक 9 बजे, 10 फरवरी 9 बजीको दिन बिहान ग्रिन होटलमा उहाँहरू आउनु भएको रहेछ। उहाँहरूलाई भेट्न एउटा सौहार्दपूर्ण वातावरण, मतलब भेट्न मात्रै एउटा स्वभावले गर्दाखेरि उहाँहरू अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई अब भेट्नलाई यसो अभिवादन गर्नलाई उहाँलाई म ग्रिन होटल गएको थिएँ। त्यति बेला उहाँ प्रेम कुमार आले दाइले, जगत सरले उहाँले सोध्नुभयो, खै रमेश भाइ आज मिटिङ होइन, कहाँ छ मिटिङ, कहाँ हुने हो, के हुने हो भनेर मलाई सोध्नुभयो। कसले अर्गनाइज गरेको छ यहाँ सोध्नुभयो। म त केही यस विषयमा साह्रो अनभिज्ञ थिएँ, मलाई त केही पनि थाहा थिएन। मैले त हिजो बेलुकी पर्चा पाएर उहाँहरूलाई यसो भेटघाटको रूपमा मात्रै म ग्रिन उहाँहरूलाई भेट्न आएको थिएँ। उहाँले अचानक त्यसरी प्रश्न गर्दा म रगच्चै परेँ। मलाई थाहा नै छैन अब कहाँ हो मिटिङ, कसले आयोजना गरेको। खालि उहाँ कृष्ण खरेल दाइले बाँड्नु भएको त्यति थाहा छ, उहाँको उपस्थिति थिएन। अब कसले आयोजना गरेको केही थाहा छैन। मैले भने दाइ मलाई त केही पनि थाहा छैन यस विषयमा, त्यो म त केवल तपाईँहरूलाई हिजो पर्चा पाएर तपाईँहरूलाई भेट्न मात्रै आएको भनेर मैले उहाँहरूलाई भनेको थिएँ। अब त्यसपछि उहाँले भन्नुभयो ल त्यसो भने त मिटिङ अर्गनाइज गर्नुपर्छ, अब को हो आयोजन गरेको खोज, म त कोही चिन्दिनँ, अब उहाँ दाइ हुनुहुन्छ, अब कहाँ बस्नुहुन्छ, उहाँ त डेभलपमेन्ट एरिया बस्नुहुन्छ, त्यसो भने तिमी नै अर्गनाइज गरिहाल यो कहाँ मिटिङ। अब म त परेँ, अब एक त म आफै गान्तोकमा नयाँ, यो सबदेखि म टाढै थिएँ अलिकति, र पनि अब उहाँले भनिहाल्नुभयो। अब म एक्लो के गरौँ, अब आइतबारको दिन हाट थियो, बाहिर होटलबाट बाहिर निस्केर सोचेँ अब के चाहिँ गर्नुपर्ने, अब न पर्मिसन छ न के छ, केही छैन। त्यहाँबाट यसो हिँड्दा हिँड्दा त्यहाँ मेरो एकजना आफन्त मामा पर्ने, सबैले चिन्नुहुन्छ, साहित्यकार राजकेश श्रेष्ठ हुनुहुन्थ्यो, जाँदै थियो, उहाँलाई बोलाएँ। एकजना अर्को दाई हुनुहुन्थ्यो गणेश राई, पिडब्ल्युडी गान्तोकमा सेवारत हुनुहुन्थ्यो, उहाँलाई पनि बोलाएँ। बोलाएर लु भने यस्तो यस्तो काम गर्नु परेछ, भाषा समितिको उहाँ यस्तो दार्जिलिङबाट भएको छ, मिटिङ गर्नु परेछ। अन्त ठिक काजी रोड जाने उकालो, लाल बजार जाने र काजी रोड जाने उकालो बाटोको बिचमा एउटा त्यहाँनिर मुनि दोकान र माथि तल एउटा सानो प्लेटफर्म जस्तो थियो। प्रायः राजनीतिक दलका सबै सभाहरू, आम सभाहरू, जनसभाहरू त्यहीँ नै हुने गर्थे। अब के गर्नु त, पहिला सुरु मिठाई दोकानमा गएर त्यहाँबाट यो के भन्छ त्यसलाई अब बेन्चीहरू सेन्चीहरू लिएर आएर माथि लगायौँ। अब जबकि त्यस दिन मिटिङको त्यस आम सभाको प्रमुख अतिथि र मुख्य अतिथिमा विशिष्ट अतिथिमा सिडी राई तत्कालीन सचिव सिक्किम सरकार अनि तत्कालीन विधानसभा उपाध्यक्ष श्री बीबी गुरुङ हुनुहुन्थ्यो। उहाँहरूको अध्यक्षतामा त्यस दिनको आम जनसभा कार्यक्रम सम्पन्न हुनेवाला थियो।
सम्पन्न।
अन्त त्यसरी नै अब उहाँलाई त्यो दिन अब हतार हतार आइतबारको दिन पर्मिसन सर्मिसनहरू पुलिस सुलिस यताउति पर्मिसन एक घन्टाभित्र लिएर आएर त्यहाँबाट फेरि नयाँ बजारमा दियाली साउन्डबाट उहाँहरूलाई ल्याएर साउन्ड ल्याएर मिठाई दोकानको बेन्ची ल्याएर टेबल क्लथ ल्याएर घरबाट सबै कुरो च्यादर फ्यादर ल्याएर बिछ्याएर उहाँहरूले ल्याउनु भएको फेस्टुन पछाडिबाट टालेर त्यो दिनको जनसभाको सुरुवात भयो। आइतबारको दिन थियो, हाटको दिन। र जनसभामा निकै दर्शकको निकै अपार भिड पनि थियो र अपार भिडको साथमै सम्पन्न पनि भयो, राम्रोसँग सम्पन्न भयो। सम्पन्न भयो, मलाई पनि ढुक्क लाग्यो, आजको मिटिङ सकियो। सकिने बित्तिकै उहाँहरूले भन्नुभयो आज त सिक्किममा राज्य समितिको शाखा पनि गठन गर्नुपर्छ भाइ, त्यो व्यवस्था गर भन्नुभयो। अब गर्नुभयो, फेरि एउटा मिटिङको विशेष मिटिङ त्यो कम्युनिटी हलमा कहाँ हुन्छ त्यो गर्नुपर्छ भन्नुभयो। अब अर्को पऱ्यो फसाद मलाई। अब आइतबारको दिन त्यो पनि कम्युनिटी हलको दिन, पुलिसको पर्मिसन, त्यहाँबाट फेरि कल्चर डिपार्टमेन्टको हलको पर्मिसन कहाँबाट ल्याउने? अब सचिव उहाँ सिटी राई सर हुनुहुन्थ्यो, उहाँले यताउति फोन गरेर पर्मिसन पाइयो। हतार हतार गएर त्यहाँनिर सनाम भाइ हुनुहुन्थ्यो चौकीदार, त्यहाँ भनेर त्यहाँबाट व्यवस्थाहरू सबै गरेर त्यहाँदेखि उहाँलाई भोजनको पश्चात अपराह्न 2 बजीदेखि उहाँ फेरि हामीले मिटिङको आयोजना गऱ्यौँ। अब मैले सोचेँ सिक्किममा त्यस्तो कहिले आयोजना भएकै छैन, अब नाचगान सांस्कृतिक कार्यक्रम भने त मान्छे जुटिहाल्छ। अब यस प्रकारको संसद आम जनसभामा मान्छेहरूले कतिको रुचि लिएर सुनेकै छैन, भाषा आन्दोलन के मान्छेलाई थाहा नै छैन। अब अघि बिहान भएको जनसभाको आधारमा मान्छेलाई कसरी चाहिँ बोलाउँ? र पनि त्यहाँनिर हामीले एनाउन्स गऱ्यौँ। एनाउन्स गऱ्यो यसरी कम्युनिटी हलमा यसरी अपराह्न 2 बजीदेखि यसरी मिटिङ हुँदैछ भनेर तपाईँहरू सबैलाई स्वागत छ म भन्यो। त्यहाँबाट हामी सबै पुग्यौँ। त्यहाँ सुरुवातमा त हल पहिला खाली नै थियो, पछि हेर्दा हेर्दा तपाईँको हल पूर्ण रूपले खचाखच भरियो। अब राज्य समितिको मिटिङ उहाँ सभा भयो, सबै अग्रजहरूले आफ्नो आफ्नो वक्तव्य मन्तव्य राखे, भाषाको मान्यताको औचित्य सबैले बुझाए सबैले। अब समिति गठन गर्नु कसरी? त्यहाँनिर कोही पनि कार्यकर्ता त कोही पनि छैन। म एकजना, दुईजना, मेरो एकजना आफन्त मामा राजकेश श्रेष्ठ र गणेश राई उहाँहरू हुनुहुन्छ। कसरी चाहिँ गर्ने भन्दा जो छ उहाँकै उसमा गरौँ भन्ने भयो। र त्यस दिनको उहाँनिर अब उहाँहरूले नै मनोनित गर्नुभयो। सबैभन्दा पहिला श्रद्धेय सिडी राई सर उहाँलाई सिक्किम राज्य शाखा समितिको अध्यक्ष चुनिनु भयो। उपाध्यक्षमा श्रद्धेय तत्कालीन विधानसभा अध्यक्ष उपाध्यक्ष श्रद्धेय बीबी गुरुङ सर उहाँलाई उपाध्यक्षको रूपमा चुनिनु भयो। अनि सिक्किम राज्य समितिको शाखा समितिको सचिवको रूपमा मलाई स्वयं चुनिनु भयो। र त्यसरी नै कोषाध्यक्ष श्री गणेश राई अनि सहसचिव श्री राजकेश श्रेष्ठ चुनिनु भयो। र यसरी त्यस दिनको गठन भयो।
सर, त्यसपछि समिति गठन भएपछि होइन सरहरूले यो आन्दोलनको यो जुन चाहिँ प्रक्रियालाई चाहिँ कसरी अगाडि बढाएर लानुभयो? दार्जिलिङको भाषा सङ्ग्रामीहरूसँग सरहरूको सिक्किमको चाहिँ कस्तो खालको सामञ्जस्य थियो?
अब चाहिँ मेरो असल वास्तविक चुनौती मैले सोचेको थिइनँ। अब समिति त गठन गरियो, अब त्यस बेला मलाई मूल सचिवको भार पनि दियो। अब अध्यक्ष त उहाँ हुनुहुन्छ श्रद्धेय सिडी राई सर हुनुहुन्थ्यो, उहाँ त वृद्ध मानिस, सिक्किम सरकारको सचिव पनि हुनुहुन्छ। म पनि हुन त त्यस बेला म भारत सरकार अधीनस्थ इन्सुरेन्स कम्पनीमा कार्यरत थिएँ। मेरो पनि कतिवटा रेस्ट्रिक्सन्सहरू सीमाहरू थियो र पनि मलाई अब त्यत्रो सिक्किम राज्य समितिको जिम्मा दिएपछि मलाई सुरुवातदेखि जमिन स्तरदेखि मलाई यस आन्दोलनको त्यहाँनिर सङ्कोच गर्नु थियो मलाई। र जे भए पनि उहाँले मलाई विश्वास गरेर त्यसरी जिम्मा लगाउनु भएपछि भाषाको पहिला प्रचार प्रसारमा लागि परेँ। तत्कालीन मेरा साथीहरू जति पनि भेट्थे उहाँहरूसँग कोही पनि कन्टिन्यू मित्रहरू त थिएन र जति पनि साहित्य साथीहरू थिए मेरो त्यस बेलाको समकालीन साथीभाइहरू थिए, उहाँहरूकै भरोसामा उहाँहरूसँगै संलग्न भएर जति केन्द्रले विशेष गरेर जति पनि आन्दोलनहरू पठाउँथे, कार्यक्रम पठाउँथे, त्यसलाई म साथीहरूको सहयोग लिएर म निभाउने गर्थेँ।
सरले भाषाप्रेमीहरू त त्यति बेला पनि थियो होला नि त होइन, भाषाले मान्यता पाउनुपर्छ भन्ने सचेत जमात पनि थियो होला, कस्तो प्रकारको सहयोग पाउनुभयो?
सुरुवाती दिनमा त एकदमै कठिन थियो। त्यस बेला त्यति बेला चेतना भन्ने कुरो, भाषाले मान्यता पाउनुपर्छ भन्ने चेतना भन्ने कुरो धेरै कम मात्रामा थिए। अब कति साथीभाइ समकालीन साथीभाइहरूमा थिए, तर आन्दोलनमा उत्रेर यसलाई भाषाको आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने त्यो चेतना चाहिँ कमै थियो र कसैले हिम्मत पनि गरेनन्। अब जबकि मलाई एउटा जिम्मेवारी दिएकोले गर्दाखेरि म माथि एउटा जिम्मेवारी थियो। त्यसबाहेक अर्को एउटा कुरा भनौँ, अर्को एउटा जिम्मेवारी मलाई कसरी थपियो भनेदेखि त्यस बेला लगत्तैपछि सिक्किम राज्य शाखा समितिको गठन लगत्तैपछि अखिल भारतीय नेपाली भाषा समितिको तेस्रो अधिवेशन सम्पन्न भयो दार्जिलिङमा। र तेस्रो अधिवेशन सम्पन्न हुँदाखेरि मलाई सिक्किम राज्य शाखा प्रतिनिधि गरेर जाने अवसर प्राप्त भयो। अब त्यस समितिमा वहाँनिर अब त्यो प्रत्येक 2 सालमा हुने त्यो अधिवेशनमा मलाई फेरि त्यस अधिवेशनमा के भयो, उपाध्यक्षको रूपमा सिक्किमबाट उपाध्यक्षको रूपमा चुनिनु भयो। सारा भारतमा 4जना न 2जना 4जना सायद उपाध्यक्ष सायद थिए होला समितिमा, केन्द्र समितिमा, दार्जिलिङको केन्द्र समितिमा।
केन्द्रीय समितिको उपाध्यक्ष।
र त्यस केन्द्र समितिमा एकजना उपाध्यक्ष मलाई पनि चुनिनु भयो, म पनि चुनिएँ। जबकि म सबभन्दा कान्छो, किनभने मेरै गुरुवर डाक्टर जगत छेत्री उपाध्यक्ष हुनुहुन्थ्यो, श्रद्धेय बलदेवान दाई उपाध्यक्ष हुनुहुन्थ्यो। त्यस उहाँहरूको हाराहारीमा मलाई पनि एउटा कान्छो उपाध्यक्षको पद मैले प्राप्त गर्न सकेँ। अब दुईवटा पदभार मेरामा भयो, एउटा त केन्द्र समितिको उपाध्यक्ष, अर्को सिक्किम राज्य शाखा समितिको सचिव, र दुईवटाको आदेशलाई मैले पालन गर्नुपर्ने भयो। र त्यसले गर्दा केन्द्रबाट जति पनि कार्यक्रमहरू निर्धारित हुन्थे ती निर्धारित कार्यक्रमहरू सिक्किममा पठाइन्थ्यो। अब त्यसको पालन गर्नुपर्ने मैले। अन्त त्यसको पश्चात के भयो, जति पनि कार्यक्रम, जस्तो अब एउटा प्रथम कार्यक्रम थियो जब दार्जिलिङमा मोरारजी देसाई आएर मोरारजी देसाईले नेपालीहरूलाई विदेशीको लान्छना लगाए र दार्जिलिङमा भीषण आन्दोलन भयो। दुईजना युवा भाइले ज्यान गुमाउनु पर्यो र त्यस बेला सिक्किममा पनि केही आन्दोलन गर्नुपर्ने हुँदाखेरि त्यस बेला म एक्लो परेँ। त्यस बेला त्यति साह्रो चेतना भन्ने कुरो केही थिएन र सिक्किममा सम्भव हुन सकेन। तर पछिबाट पोस्ट कार्डको पत्रचार भन्ने गर्नु पर्थ्यो र धेरै साथीहरूलाई बटुले पोस्ट कार्ड किन्यो र मैले पनि धेरै पोस्ट कार्डहरू विभिन्न नाम गरेर हामीले पोस्ट कार्ड चाहिँ केन्द्र सरकारमा हामीले पठाउने त्यो कार्यक्रम चाहिँ गऱ्यौँ। त्यति बेला तपाईँको भाषामा संलग्नता, आन्दोलन संलग्न साथीहरू धेरै कम्ती थिए। तर एउटा के थियो भने 1982 सालमा 12 घन्टे सत्याग्रह भएको थियो। अहिलेको हाल टुरिज्म अफिसको अगाडि माथि बजारको सदर थाना, त्यस बेलाको काठको सदर थाना थियो, त्यसको मुनिपट्टि खाली जग्गा, त्यस बेला टुरिज्म पनि बनिएको थियो, बनेको थिएन। त्यहाँनिर हामीले 12 घन्टा सत्याग्रह गऱ्यौँ। त्यस बेला मेरो साथी, सहयोगी साथी थिए ओपी राई, त हामी मिलेर सबैलाई निम्त्याएको थियौँ। कमसेकम 10-15 जना हामीले भेला गरेको थियौँ र त्यस सत्याग्रहमा भाग लिनेहरूमा श्रद्धेय सुभाष दीपक दाई, तत्कालीन हाम्रो पछिवाला मन्त्री हुनुभएको श्रीमती कलावती सुब्बा हुनुहुन्थ्यो, गोपाल गावले, राजेन्द्र भण्डारी, हाम्रो मित्रवर हाम्रो राजेन्द्र भण्डारी साङ, घनश्याम नेपाल, यस्ता धेरै साथीहरूले हामीले देवेन्द्र छेत्री हामीहरू बसेर सत्याग्रहहरू पनि गरेका थियौँ।
त्यसपछि समिति गठन भयो। समिति गठन भएपछि चाहिँ सरहरूले कस्तो कस्तो खालको कार्यक्रमहरूको आयोजना गर्दै जानुभयो?
त्यस बेला सिक्किम राज्य समितिको सचिवको हैसियत मात्र नभएर त्यसको केही दिनपछि अखिल भारतीय नेपाली भाषा समितिको तेस्रो अधिवेशन सम्पन्न भयो दार्जिलिङमा र त्यस बेला सिक्किमको एकल प्रतिनिधि भएकोले गर्दाखेरि म त्यस अधिवेशन भाग लिन पुगेको थिएँ र त्यस अधिवेशनमा प्रत्येक 2 वर्षमा अधिवेशन सम्पन्न हुने अधिवेशनमा कार्यकारिणी समितिको पनि चयन हुन्थ्यो र त्यस कार्यकारिणी समितिमा पनि मलाई सारा भारतवर्षमा 4जना उपाध्यक्षमा एकजना उपाध्यक्ष मलाई पनि मनोनित गर्नुभयो र म सबभन्दा कान्छो उपाध्यक्ष, त्यस बेला मेरो उमेर सायद 24-25 वर्ष मात्र थियो होला, जहाँनिर मेरो गुरुवर मेरै क्लास टिचर श्रद्धेय डाक्टर जगत छेत्री स्वर्गीय अहिले हाल, त्यसरी दाई बलदेवान अधिवक्ता बलदेवान दाई हुनुहुन्थ्यो श्रद्धेय, त्यसरी अन्य आसामबाट श्रीमती चन्द्रकला नेवार, यसो गरेर 4जनाको हाम्रो सुरुवातीमा त्यस अधिवेशनमा मलाई केन्द्र समितिद्वारा कार्यकारिणी किसिममा मनोनित उपाध्यक्षमा गर्नुभयो। र मलाई के भयो दोहोरो भूमिका मैले निभाउनु पर्यो। एक त सिक्किमको मूल सचिवको रूपमा, दोस्रो केन्द्र कार्यकारिणी समितिको उपाध्यक्षको रूपमा, दुईटैकै आदेश मैले पालन गर्नु पर्यो। र त्यस बेला प्रथम सिक्किम राज्य शाखा गठन भएपछि सुरुवातमै फरवरीमा भएको थियो। त्यसपछि त हामीले मानिसहरूलाई बुझाउने कामहरू म गर्दै गएँ। कहिले म आफ्नो कार्यालयको कार्य लिएर बसमा यात्रा गर्दै गरेको हुन्थेँ। त्यस बेला भाषा समितिको सदस्यता अभियानमा 3 रुपियाँको सदस्यता, 3 रुपियाँ लिएर सदस्यता ग्रहण गरिन्थ्यो र बस गाडीमा जाँदाखेरि बसमा कन्डक्टरले जस्तै मान्छेहरूलाई, नेपाली भाषीहरूलाई दाई भाषाको मान्यता हाम्रो आन्दोलन चल्दैछ र यस आन्दोलनमा तपाईँहरूको पनि एउटा सहभागिता होस् र यसको लागि तपाईँहरू सदस्य बन्नुहोस् ताकि हामीलाई याद हुन्छ हाम्रो नेपाली भाषी कति छन् भनेर, र यसको 3 रुपियाँ सदस्यता मैले यसरी ग्रहण 3 रुपियाँ लिएर ग्रहण गर्थ्यौँ। अहिले कार्यालयमै अब कतिवटा क्षेत्र जस्तो म भनौँ सिक्किम माइनिङ कर्पोरेसन थियो, सिक्किम फ्रुट प्रिजर्भेसन थियो, त्यहाँ कार्यरत म कतिपय बेर आफ्नो कार्यालयको कार्य लिएर उहाँहरूसँग मिटिङ गर्दा पनि मिटिङ सकेर भाषा समितिको मिटिङहरू गर्थेँ, उहाँहरूलाई नेपाली भाषाको मान्यताको औचित्य बुझाउने गर्थेँ। त्यसरी उहाँहरूलाई मेरो आन्दोलनको सुरुवाती त्यसरी मैले गर्नु पर्यो। र गान्तोकमा रहँदा मेरा समकालीन साथीहरू चाहे राजेन्द्र भण्डारी होस्, यस्ता धेरै साथीहरू छन्, विजय बान्तवा, त्यस बेला अर्को एउटा के थियो, सिक्किममा समाचार पत्रको खुब लहर चलेको थियो। गान्तोक समाचार पत्र थियो, शिवकुमार प्रधानको, हिमाली बेला थिए, त्यसको सम्पादक हाम्रा त्यस बेला सुभाष दीपक हुनुहुन्थ्यो र यस्ता धेरै गङ्गा राईको दर्पण भन्ने थियो, प्रणय लामिछाने भाइको उहाँको के थियो एउटा नाम बिर्सेँ, उहाँको पनि एउटा थियो पत्रिका समाचार पत्र, यस्तो धेरै थियो। उहाँहरू सहयोगमा उहाँहरू धेरैले सहयोग गरेका थिए। र अर्को कुरो केन्द्रको त्यस बेला एउटा अभियान चलाउँथ्यो, प्रत्येक कार्यालयमा नेपाली भाषा प्रयोग गरौँ भनेर। र हामीले के गर्थ्यौँ, मेरै घरमा निवासमा राति साथीभाइलाई बोलाउँथ्यौँ, बोलाएर हातै पोस्टर लेख्थ्यौँ, हामी स्वयं हातै पोस्टर लेख्थ्यौँ। पोस्टर लेखेर राति गम बनाएर हामी साथीहरू दल बाँधेर, त्यति बेला याद छ मलाई सहयोग गर्नेमा जीवन नेम्बाङ भन्ने एकजना पत्रकार भाइ थिए, उदय सुब्बा विरही त्यस बेला कवि थिए, उहाँ पनि त्यस बेला सिक्किममा केही दिनको लागि आउनु भएको थियो, उहाँ थिए। त्यस बेला घरमा मलाई पोस्टर बनाउने सहयोग गर्नेमा राति पोस्टर टाँस्नेहरूमा दुई चारजना साथीहरू थियो। हामी राति 12-1 बजीतिर पोस्टर टाँस्नु त्यति बेलाको सचिवालयतिर कार्यालयतिर जान्थ्यौँ, बजारतिर टाँस्थ्यौँ। आज राति टाँस्यो पोस्टर, भोलिपल्ट हेर्नु पोस्टर सबै भुइँमा। 1925 सालसम्म त मैले पुरा लगातार रूपले एकल भए पनि मैले चलाएँ। मेरो आफ्नै घरमा कार्यालय राखेको थिएँ, घरको अगाडि ठुलो एउटा अखिल भारतीय नेपाली भाषा समितिको ध्वजा पनि लहराएको हुन्थ्यो, कार्यालय पनि त्यहाँ राखेको थिएँ। एकजना म मेरो अफिसको एकजना स्टाफलाई, सब स्टाफलाई मैले एकजना एक्स्ट्रा पैसा दिएर उहाँलाई यताउति कुद्ने पनि राखेको थिएँ है। र जति पनि पत्रचार हुन्थ्यो मेरो सरस्वती बिल्डिङ, आजको जुन चाहिँ पुलिस हेडक्वार्टर छ, हेडक्वार्टरको पछाडिपट्टि चर्च रोडमा सरस्वती बिल्डिङ, र त्यहाँनिर नै सबै कुरो कार्य सम्पन्न हुन्थ्यो।
त्यस ताका कतिपल्ट चाहिँ दार्जिलिङ सिक्किम गरेर समग्रमा केन्द्रीय मन्त्री अथवा भनौँ प्रधानमन्त्री सँग कतिपल्ट भेटघाट गर्नुभयो, डेलिगेसन को को जानुभएको थियो, कतिपल्ट जानुभएको थियो?
त्यस बेला अब केन्द्र समितिको भाषा समितिको केन्द्र समितिको उपाध्यक्षको नाताले सिक्किमको प्रतिनिधित्व गर्दै मैले पनि प्रथम 11 जनाको टोली थिए। त्यस बेला काङ्ग्रेस सांसद हुनुहुन्थ्यो आसामबाट, उहाँको नेतृत्वमा उहाँले हामीलाई तत्कालीन प्रधानमन्त्री 1980 सालको कुरा होला यो, उहाँको नेतृत्वमा हामीले अखिल भारत नेपाली भाषा समितिको करिब 11-12 जनाको टोली लिएर हामी प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री 1980 सालमा हामी गएका थियौँ। प्रधानमन्त्री तत्कालीन श्रीमती इन्दिरा गान्धीको उहाँलाई हामी भेट्न गएको थियौँ, डेलिगेसन प्रतिनिधि हामी गर्दै गएका थियौँ। त्यस बेला सबै राज्यका हाम्रो 11 जना 12 जनाको टोली थिए। दार्जिलिङबाट थिए अध्यक्षहरू, उहाँ सचिवहरू हुनुहुन्थ्यो। त्यस पश्चात आसामबाट थिए, मणिपुरबाट आशा रानी राई, आसामबाट बमा बुद्धिमान प्रधान, यस्ता व्यक्तित्वहरू थिए। अनि त्यसरी नै अब भाग्सुबाट, हिमाचल प्रदेशबाट र सिक्किमबाट चाहिँ मैले त्यो सौभाग्य प्राप्त गरेको थिएँ श्रीमती इन्दिरा गान्धीसँग भेट गर्ने, प्रतिनिधित्व गर्दै जाने। र त्यसपछि पनि हामी ज्ञानी जेल सिंह गृहमन्त्री, त्यसकालीन गृहमन्त्री उहाँसँग भेट गर्ने अवसर पायौँ। र त्यस बेलाको अन्य सांसद मन्त्री अजय मकवान नाम के हुनुहुन्थ्यो, उहाँको मकवान हुनुहुन्थ्यो। त्यो विभिन्न मन्त्रीहरूसँग, सांसदहरूसित यो अभियानको तहत हामीले त्यो कार्यक्रमको तहत धेरै अभियान चलाएका थियौँ। मन्त्रीहरूसित, सांसदहरू भेट्ने। त्यस बेला जति पनि केन्द्र सरकारबाट मन्त्री आउँथ्यो उहाँलाई तत्काल तुरन्त हामीहरू के गर्थ्यौँ, एपोइन्टमेन्ट लिएर हामीहरू उहाँलाई हाम्रो आफ्नो उपस्थिति दर्ज गराउँथ्यौँ र यसरी हाम्रो आफ्नो मेमोरेन्डमहरू चढाउँथ्यौँ।
भाषा आन्दोलनकै क्रममा सर पनि एक दिन जेल बस्नु परेको अरे भनेर हामीले सुनेका थियौँ।
पदयात्राको कुरा, पदयात्रा
हजुर, कहिलेको घटना हो सर यो, कुन सालको, कसरी चाहिँ जेल बस्नु पर्यो?
1984को हुनसक्छ सायद, फरवरी महिनाको कुरा याद छ मलाई, 84कै फरवरी महिनातिरको कुरा हुनसक्छ। त्यस बेला हाम्रो बृहत अखिल भारतीय नेपाली भाषा समितिको बृहत आन्दोलन देशभरिमा थियो। त्यो चाहिँ थियो एउटा ठुलो कार्यक्रम थियो, देहरादुनबाट दिल्लीसम्मको 12 दिने पदयात्रा।
अच्छा अच्छा।
जेल यात्राको अगाडि त पदयात्राको मुख्य भूमिका थियो, पदयात्राको कार्यक्रम थियो। र त्यस पदयात्रामा तपाईँको सारा भारतबाट 22वटा राज्यमै हाम्रो शाखाहरू थिए र 22वटा राज्यबाटै, चाहे हिमाचल प्रदेशको भाग्सु, काङ्गडा, जम्मू कश्मीरबाट, जम्मूबाट मङ्गलसिंह गुरुङहरू, वा भाग्सुबाट श्यामकुमार गुरुङ, देवकुमार गुरुङ काङ्गडाबाट थिए, जम्मूबाट थिए, जम्मू कश्मीरबाट थिए। अनि त्यसरी हाम्रो दार्जिलिङ भेगबाट, डुवर्स भेगबाट, बङ्गालबाट, उत्तर प्रदेशबाट, सारा देशबाट यसरी करिब वृद्ध युवाहरू सबै थिए। केन्द्र समितिका त हाम्रो अध्यक्ष, तत्कालीन अध्यक्ष प्रेम कुमार आले, उहाँको श्रीमती, तत्कालीन सचिव एमबी राई सर, उहाँको श्रीमती, पछिबाट एनएस दास प्रधान दाई र हाम्रो धेरै थिए यस्ता, चन्द्रमित लक्ष्मण दिदीहरू, विष्णु गुरुमाहरू, गगन सर, गगन दाई, उहाँको श्रीमती, यस्ता वृद्ध उहाँहरू पनि हुनुहुन्थ्यो। यसरी करिब 50-60 जनाको हाम्रो पदयात्रा सुरुवात भयो देहरादुनबाट हगि। र देहरादुनबाट दिल्लीसम्म पदयात्रा आउँदा हाम्रो जग्गा जग्गामा हामी स्ट्रिट मिटिङ गर्थ्यौँ, सडक मिटिङ जनसभा गर्थ्यौँ। त्यति बेला त्यहाँको जनताहरूलाई नेपाली भाषाले आन्दोलन हेर्थे, कतिले हामीलाई प्रश्न गर्थे, आप लोग क्या नेपाल से आए भन्थ्यो, कति जवाब दिनु पर्थ्यो हामीले, हम लोग नेपाल से हैं, हम लोग भारत से हैं, तो आप लोग क्या कर रहे हैं? तो हम लोग अपना नेपाली भाषा का संविधान के 8वां अनुसूची में अंतर्भुक्त कराने के लिए आन्दोलन कर रहे हैं र बुझाउनु पर्थ्यो यसरी हामीले। र धेरैले भन्थ्यो देखो नेपालको नेपाली लोग आ रहे हैं, यस्तो प्रकारको इङ्गित गर्थ्यो। र हामीले जग्गा जग्गा मान्छेलाई बुझाउँदै आउँथ्यो, बुझाउँदै आउँथ्यो। रात बाटो बाटोमा राति बास बस्थ्यौँ, टेन्ट लगाएर बस्थ्यौँ, खानापिना गर्थ्यौँ। फेरि भोलिपल्ट करिब दिनमा 15 देखि लिएर 20 किलोमिटरको पदयात्रा गर्थ्यौँ हामीहरू। र यसरी अन्तिममा पदयात्रा चाहिँ राजघाटमा आएर सकियो, समापन भयो। त्यस बेलाको सायद सांसद हाम्रो सिक्किमबाट पहलमान सुब्बा हुनुहुन्थ्यो होला, अनि अन्य जग्गाको सांसदहरू आएर अलिकति जनसभाहरू भयो राजघाटमा। त्यसको पछि भोलिपल्टदेखि चाहिँ हाम्रो सत्याग्रह 7 दिने क्रमिक सत्याग्रह बोट क्लबमा सम्पन्न भयो। तर हाम्रो 4 दिनको दिनमा चौथो दिनको सुबह बिहानै पुलिसहरू दल बदल आएर गाडी लिएर आएर हामीलाई तपाईँको यो हडताल चाहिँ समाप्त गर्नुहोस्, सत्याग्रह समाप्त गर्नुहोस्, टेन्टहरू भत्काउनुहोस्, टेन्टहरू निकाल्नुहोस्, सत्याग्रह किन भनेर त भोलिपल्ट सायद अकाली दल, पन्जाबको अकाली दलले संविधान जलाउने, भारतको संविधान जलाउनेवाला छ यहाँ, र त्यस बेला दङ्गा फसाद हुनसक्छ र यहाँनिर आजबाट 144 धारा लगाएको छ, र त्यो दङ्गा फसादबाट जोगिनका लागि 144 धारा जोगिनको लागि तपाईँहरूले आफ्नो आन्दोलन समाप्त गर्नुहोस् भनेर भने। हामीले मानेनौँ। त्यहाँबाट हाम्रो अधिकारीले भने हामी मान्दैनौँ, बरु हामी कोर्ट एरेस्ट गर्छौँ, कोर्ट एरेस्ट गर्छौँ भन्नु भएर त्यहाँबाट अन्तिममा केही सिप नलाग्दाखेरि धेरै बेर बहस भयो, घन्टा बहस भयो, केही नलाग्दा उनीहरूले भत्काउँछु भने त्यो त्यसरी हाम्रो एउटा इन्सल्ट हामी सहनु भन्दाखेरि बरु हामीले कोर्ट एरेस्ट गर्ने, उहाँ सामूहिक एरेस्ट त्यसलाई भन्छ नि, सामूहिक के भन्छ त्यसलाई है, त्यो जेल यात्रा जाने निदो भयो।
सामूहिक अरेस्ट दिनुभयो तपाईँहरूले।
एक रात सबैले राखे। अब शनिबार शनिबारको दिन थियो, भोलिपल्ट आइतबार कोर्ट बन्द, कसरी छुट्टिने भन्दाखेरि तत्कालीन दार्जिलिङ लोकसभा सांसद थियो तपाईँको आनन्द पाठक सिपिआइएमबाट, उहाँको प्रयासले गर्दाखेरि छुट्टीको दिन पनि हामीलाई बेलबाट निकालियो। बेलबाट निकालिएर चाहिँ त्यहाँबाट चाहिँ रफी भवनमा फेरि बेलुकी पक्की भयो आम जनसभा भयो बृहत रूपमा। यो थियो जेल यात्रा, पदयात्रा र जेल यात्राको हाम्रो आन्दोलनको एउटा हिस्सा।
त्यसपछि चाहिँ सर हजुर कहिलेसम्म चाहिँ भाषा आन्दोलनसँग संलग्न रहनुभयो?
म यसो त भाषा समितिमा तपाईँको
ए भाषाले मान्यता पाउँदाखेरि सर हुनुहुन्थ्यो समितिभित्र?
1992सम्म संलग्न थियौँ। म थिएँ समितिभित्र, मतलब थिएँ भन्दाखेरि कस्तो थियो भनेदेखि त्यस बेला हाम्रो 1985-86 सालको 1 तारिकदेखि नै म कालिम्पोङ सर्वा भएर गएँ। कालिम्पोङ सर्वा गरेपछि सिक्किमको राज्य समिति कसलाई दिने, कोही पनि लिएन। किनभने जबकि सिक्किममा मैले तपाईँको अरू कतिपय साथीहरूसँग मिलेर रिनाकमा शाखा गठन गरेका थियौँ, सामदोङमा शाखा थियो, नाम्चीमा शाखा थियो, 3-4 जग्गा शाखा गठन भएको थियो। तर कसैले पनि त्यो राज्य समिति चलाउने कसैले पनि आँट गरेन। जबकि अब रिनक शाखामा तत्कालीन हाम्रो लेखक बन्धु साथी हुनुहुन्थ्यो आरके प्रधान है, र पिबी छेत्री उहाँ अध्यक्ष हुनुहुन्थ्यो। नाम्चीमा हाम्रो सन्त प्रधान हुनुहुन्थ्यो, हाम्रो डाक्टर कुमार प्रधानको भाइ दाई हुनुहुन्थ्यो, आर्यन प्रधान हुनुहुन्थ्यो, उहाँहरूको संलग्नता थियो। सामदोङमा केबी नेउपाने मेरो अफिसको साथी हुनुहुन्थ्यो, उहाँहरूको संलग्नतामा सबै कार्यहरू शाखाहरू सचिव मतलब सक्रिय थिए। तर राज्य शाखा चलाउनु साह्रो थिएन, अघि के समय दिनुपर्छ, राज्य सरकारसँग तालमेल बसाउनु पर्यो, केन्द्र समितिसँग तालमेल बसाउनु पर्यो। त्यसले गर्दाखेरि त्यो त्यतिकै समिति गठन मतलब त्यतिकै त्यो अब विघटन जस्तै भइहाल्यो। र त्यसको
फेरि अर्को समिति गठन भयो पछिबाट?
पछिबाट धेरै वर्षपछि भानेरापा गठन भयो है।
हजुर।
र त्यहाँबाट मैले चाहिँ म केन्द्र समितिसँग मात्रै म संलग्न भएँ।
अच्छा, यहाँ एकजना भाषाको सङ्ग्रामी हुनुहुन्थ्यो, पछिबाट भाषाले मान्यता पायो होइन? भाषाले मान्यता पाएपछि यहाँको योगदानहरूलाई कतिको मूल्याङ्कन गरियो, यसबारे हजुर के भन्नुहुन्छ?
आजसम्म त हामीले एकैपल्ट मतलब मूल्याङ्कनभन्दा हाम्रै भाषा समितिका अग्रज एकजना अधिकारी डाक्टर एनएसएस प्रधान, हाम्रो डमरमणि प्रधान जो हाल सिलगढीमा हुनुहुन्छ, त्यस बेला अब अल इन्डिया रेडियोमा हुनुहुन्थ्यो, उहाँहरूको एउटा संस्कृति के एउटा उहाँको संस्था खोलेको थियो। उहाँहरूले भाषा सङ्ग्रामीहरूलाई 2000 सालमा एउटा सम्वर्धना जनाउने कार्यक्रम गरेको थियो। तर भाषाले मान्यता पाएपछि आजसम्म कुनै संस्थाहरूले त्यस प्रकारको, किनभने कसरी चाहिँ भएन भने 1986सम्ममा, 1986-87सम्ममा पनि केन्द्र समितिको अखिल भारतीय नेपाली भाषा समिति दार्जिलिङमा केन्द्र समिति थियो र केन्द्र समितिको नेतृत्वमा अधिवेशनहरू कार्यक्रम चल्दै थियो। र दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलनमा के भयो भनेदेखि चाहिँ अलिकति गोर्खा र नेपाली भाषाको विवाद हुँदाखेरि चाहिँ हामीलाई अलिकति नेपाली भाषा समितिकहरूलाई, किनभने एकजना हाम्रो अधिकारी को घरमा पनि बम ब्लास्ट भएको हो त्यस आन्दोलन टाइममा है, र त्यस बेला अलिकति सबैलाई डर भयो भाषा समितिको कार्यालय राख्नु, भाषा आन्दोलन गर्नु, र सबैले सल्लाह गरेर भाषा यो अखिल भारतीय केन्द्र समिति कसले लिने भन्दाखेरि चाहिँ देहरादुनले मात्रै माने र देहरादुनमा सर्वा भएर गयो। त्यसपछि देहरादुनले कार्यक्रमहरू गरे, के गर्यो, त्यति यसको प्रकाशमा आएन। उहाँले आफ्नो तर्फले गर्दै थिए, तर हाम्रो संलग्नता यता थिए भएन। छैटौँ अधिवेशन भयो, अन्तिम अधिवेशन यसको थियो दार्जिलिङबाट निकासी आसाममा भएको थियो। त्यसपछि सातौँ अधिवेशन कता कता भयो, देहरादुनले गरे, त्यति हाम्रो प्रकाशमा ध्यानमा आएन। र त्यसको पछि फेरि दार्जिलिङ सिक्किममा जब अखिल भारतीय नेपाली भाषाको राज्य समिति गठन गर्ने कोही भएन, 1990मा भारतीय नेपाली राष्ट्रिय परिषद भानेरपा गठन भयो। त्यो गठन हुँदा केन्द्र सरकारसँग परिचय गरेको, मतलब पत्रचार गरेको कतिपय दस्तावेजहरू थियो। त्यो दस्तावेजहरू चाहिँ केन्द्र समिति दार्जिलिङमा थियो र मैले उहाँको आदेश लिएर त्यो कतिपय चाहिने दस्तावेजहरू चाहिँ मलाई उहाँ त्यो समितिका अब कतिवटा कार्य हुने थियो, त्यति बेला मुख्यमन्त्रीकै आदेश थियो होला सायद, मलाई थाहा छैन, तर मेरो मित्रवर दाई एनबी भण्डारीज्यूले भन्नुभएको थियो, यसरी कतिवटा छ भने तपाईँ ल्याइदिन सक्नुहुन्छ भने ल्याइदिनुहोस् ताकि यहाँ सजिलो हुन्छ भनेर मैले अन्त दार्जिलिङ गएर उहाँको आदेशहरू लिएर कतिवटा दस्तावेज ल्याएर मैले जिम्मा लगाएँ। तर मेरो नाम कतै पनि उहाँहरूले त्यो सदस्यतामा दिएन, न त्यो आन्दोलन सदस्यता दियो, न पछि विजय उत्सवमा बोलाइयो, न कहिले उहाँहरूले सम्झिए।